अमेरिकामा रहेका लाखौं आप्रवासीको अधिकारलाई प्राथमिकताका साथ उठाएकी डेमोक्रेट उम्मेद्वार हिलारी क्लिन्टनको चुनावी अभियानमा यहाँ रहेका नेपाली मात्र नभई विश्वभरिबाट अमेरिकालाई आफ्नो कर्मथलो बनाएकाहरू खुलेर प्रचारमा जुटेका छन्। अमेरिकाले अवलम्बन गर्ने खुकुलो आप्रवासी नीतिले यहाँ रहेका लाखौं नेपालीको भविष्य सहज बनाउनेछ। डेमोक्रेट उम्मेद्वार क्लिन्टनले पनि आफू विजयी भए 3 महिनाभित्रै आप्रवासी नीतिमा महत्त्वपूर्ण सुधार गर्ने बताइसक्नु भएको छ।
हामी जस्तो मध्यम परिवार, नेपाली समाज र इमिग्रेन्ट, बाहिरका इमिग्रेन्टहरूलाई हिलारीले अलि सजिलो बनाउँछ कि जस्तो लाग्छ। यसको आर्थिक नीति हेर्दाखेरि यहाँ काम नपाउने, काम पाउनेहरूलाई पनि सजिलो होला।
अमेरिकी आप्रवासी नीति वर्षौंदेखि यहाँ रहेका नेपालीका लागि निकै महत्त्वपूर्ण विषय हो। यस्तो गहन मुद्दामा राष्ट्रपतिका अर्का उम्मेद्वार रिपब्लिकन डोनाल्ड ट्रम्पले कडाभन्दा कडा नीति अपनाउने बताइरहँदा अन्य लाखौं आप्रवासीसँगै नेपालीहरूले क्लिन्टनलाई समर्थन गर्नु स्वाभाविक हो।
हिलारीको इमिग्रेसन नीति अलि लुज छ, कडा छैन। त्यसले गर्दा हिलारी आउने धेरै सम्भावना छ। ट्रम्पको अलिक कडा छ इमिग्रेसन नीति, त्यसले गर्दा ट्रम्प अलि पछाडि पर्नु भएछ जस्तो लाग्छ।
खुकुलो आप्रवासी नीतिसँगै हिलरीले मध्यमवर्गीय व्यवसायी तथा परिवारका लागि सहुलियत कर, बीमा बारे अघि सारेको धारणाले पनि यहाँका लाखौं मध्यमवर्गीय परिवार लाभान्वित हुन सक्छन्। यसको विपरीत रिपब्लिकन पार्टीका ट्रम्पले अमेरिकीलाई मात्र सहज हुने किसिमका बीमा र करको नीति सार्वजनिक गर्नुले यहाँका लाखौं आप्रवासीलाई चिढ्याएको छ। त्यसैले पनि हिलारीलाई आगामी राष्ट्रपतिका रूपमा देख्न यहाँ रहेका नेपालीले नेपाली फर हिलेरी अभियान नै सञ्चालन गर्दै आइरहेका छन्। न्यू ह्याम्पसायर राज्यमा डेमोक्रेटकी उम्मेद्वार हिलारी क्लिन्टनको यो अन्तिम चुनावी र्याली हो। यस र्यालीमा सहभागी हजारौं मानिस आप्रवासी अमेरिकी हुन्। हिलरीको आप्रवासी मुद्दामा नरम नीतिको फाइदा अमेरिकामा रहेका हजारौं लाखौं नेपालीहरूलाई पनि पुग्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ गिरीश भट्टराई, न्यू ह्याम्पसायर, अमेरिका।